राष्ट्रपतिले अन्तरिम सरकार प्रमुख चयन गर्नुपर्ने भन्दै जेन्जीको अल्टिमेटम। जेन्जीहरूबीच विवाद चर्कियो, कार्यक्रम स्थलमै झडप। रवि बसेको नखु कारागारले भन्यो फरार कैदी बन्दी आत्मसमर्पणमा आउनुस्। देउबा निवासमा आगलागी पछिको खोजी अझै जारी, सर्वसाधारणको भिड नियन्त्रणमा चुनौती। जेन्जी आन्दोलनमा 51को मृत्यु, प्रदर्शनकारीतर्फ 30। सिसन बानियाद्वारा बालेन शाहको प्रशंसा, भविष्यको आशा भन्दै समर्थन। कानुनी शासनको जगमा निकास निकाल्न मानव अधिकार आयोगको आग्रह। पशुपति आर्यघाटमा आन्दोलनका शहीदको अन्त्येष्टि, बलिदानी खेर नजाओस् भन्दै प्रतिबद्धता। सरकार अख्तियार अदालतमाथि प्रश्नै प्रश्न छ, युवा पुस्ता मात्र होइन हामी पनि दिक्क भइसक्यौं माथेमा। 2 दर्जन होटेलमा क्षति 30-25 अर्बको नोक्सानी। बजेट, राजस्व, भन्सार प्रणाली सुरक्षित, छिट्टै काम सुरु गर्दै अर्थ मन्त्रालय। अवस्था सामान्य हुन थालेसँगै भन्सारबाट भित्रिन थाल्यो अत्यावश्यक सामग्री। युवाको माग अनुसार सरकार बनोस्, काम गर्न ब्युरोक्रेसी तयार छ मुख्य सचिव अर्याल। काठमाडौँ महानगरपालिकाले सब व्यवस्थापनका लागि बनायो विशेष टोली। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ छौं गगन थापा। जेन्जीले उठाएका भ्रष्टाचार अन्त्य गर्ने माग हाम्रो पनि हुन्, पूर्व राष्ट्रपति रामवरण यादव। सभामुख र राष्ट्रिय सभा अध्यक्षको संयुक्त प्रेस नोट। जेन्जी विद्रोह विरुद्ध प्रतिगमनको षड्यन्त्र उत्कर्षमा छ आहुति। बाबुरामले भने संविधानमै टेकेर राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखको शपथ गराउनुपर्छ। सुनचाँदीको मूल्य बढ्यो, प्रति तोला कति छ यसबारे पुरै जानकारी। योगेशले सम्झिए सुभाष नेम्वाङ, भने तपाईको अभाव साह्रै खड्कियो। अन्तर्राष्ट्रिय प्रसंगमा कीवमा रुसको हालसम्मकै ठूलो हमला, 2 जनाको मृत्यु, सरकारी भवनमै क्षति। जापानी प्रधानमन्त्री इसिबाले पार्टी अध्यक्ष पदबाट दिए राजीनामा। र अन्तिम समाचार रहनेछ, सहर खाली गर्न गाजाका स्थानीयलाई इजरायलको निर्देशन, आक्रमण तीव्र। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको गाउँ, ठाउँ र जिल्लाको नाम लेख्नुहोला। यदि तपाई देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ आफू रहेको देशको नाम लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं मुख्य मुख्य समाचारको विस्तारतर्फ। राष्ट्रपतिले अन्तरिम सरकार प्रमुख चयन गर्नुपर्ने माग गर्दै जेन्जीले आन्दोलनरत युवाहरूले शुक्रबार अल्टिमेटम दिएका छन्। उनीहरूले विद्यमान राजनैतिक दलहरूले मुलुकलाई संकटतर्फ धकेलेको आरोप लगाउँदै राष्ट्रपति रामचन्द्र पौडेललाई हस्तक्षेप गर्न आह्वान गरेका छन्। जेन्जीका नेताहरूले संविधान अनुसार राष्ट्रपति मुलुकको राजनीतिक निकास दिन सक्षम भएको दावी गर्दै तत्काल सर्वसम्मत व्यक्तिलाई अन्तरिम सरकार प्रमुख चयन गर्नुपर्ने बताएका छन्। उनीहरूले माग पूरा नभए कठोर आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी पनि दिएका छन्। आन्दोलनकारीले राष्ट्रपति निवास अघि सत्याग्रह जारी राखेका छन्। सामाजिक सञ्जालमा जेन्जीका अलग अलग समूहहरू खडा भएपछि आपसी विवाद र लफडा सतहमा आएको छ। काठमाडौँको रिपोर्टर्स क्लबमा कार्यक्रमका लागि जम्मा भएका युवाहरू बीच नै एक आपसमा झडप भएको छ। अन्तरिम मन्त्री परिषदको नेतृत्व लिने विषयमा समूह नै पछि छुट्टा छुट्टै नाम अघि सारेपछि उनीहरूबीच नै विवाद भएको हो। जेन्जीको कार्यक्रममा पार्टीका मान्छेहरूले जेन्जी बनेर उपस्थिति जनाएको भन्दै मनमुटाव सुरु भएको हो। लफडा भएपछि कार्यक्रम नै स्थगित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बसिरहेको नखु कारागारले भदौ 24 गते घटनाका क्रममा फरार भएका कैदी बन्दीहरूलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गरेर कारागार प्रशासनले फरार भएका सबै थुनुवा र कैदीलाई सम्पर्कमा आउन आग्रह गरेको हो। मिति 2082 भाद्र 24 गते नखु कारागार परिसरबाट फरार भएका सम्पूर्ण बन्दीहरू, थुनुवा र कैदीलाई यस कारागार प्रशासनको आधिकारिक सम्पर्कमा अविलम्ब उपस्थित भई प्रचलित कानूनी प्रक्रिया तथा विधिको पूर्ण पालना गर्न यसै सार्वजनिक अपील मार्फत हार्दिक अनुरोध गर्दछौं, कारागार प्रशासनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बुढा नीलकण्ठ स्थित जलेर खण्डहर बनेको नेपाली कांग्रेस नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासमा आज पनि सर्वसाधारणको भिड लागेको छ। आग लागेपछि बाँकी रहेको पैसा वा गरगहना भेटिने आशमा स्थानीयहरू कोठाभित्र निरन्तर खोजी गरिरहेका छन्। प्रहरीले सुरक्षाका लागि निगरानी बढाएको भए पनि भिड नियन्त्रणमा चुनौती भएको बताइएको छ। केहीले जलेको अवशेष बीच नगद र साना वस्तु भेटिएको दावी समेत गरेका छन्। यता देउवा परिवार भने असुरक्षित अवस्थाबारे चिन्तित देखिएका छन्। जेन्जी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 51 पुगेको छ। सोमबारको आन्दोलनले उग्र रूप लिएसँगै प्रहरीले भिड नियन्त्रणका लागि भन्दै गोली चलाएपछि पहिलो दिन नै 19 जेन्जीले ज्यान गुमाएका थिए। दोस्रो दिनको आन्दोलनले उग्र रूप लिएपछि 3 प्रहरीको ज्यान गएको थियो। त्यस्तै झडप, आगलागी, भागदौडमा परी थप 18 जनाले ज्यान गुमाएको प्रहरीले जनाएको छ, जसमा गोली प्रहारबाट मात्रै 30 जना जेन्जीले ज्यान गुमाएका छन्।
युवाहरूमाझ लोकप्रिय ब्लगर तथा क्रिएटर सिसन बानियाले काठमाडौँ महानगर प्रमुख बालेन शाहको प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले बालेनलाई अवसरवादीहरूको भीडमा अलग भएर उभिएको नेताको संज्ञा दिएका छन्। बानियाले मेहनत, स्वाभाविक बाटो र योग्यतालाई रोज्ने व्यक्तित्वप्रति आफू आकर्षित हुने बताएका छन्। उनले बालेनप्रति विश्वास प्रकट गर्दै अनुभव र जिम्मेवार टिम सहितको बालेन भविष्यको आशा हुन् भनेका छन्। हालको राजनीतिक अस्थिरता बीच बालेनप्रतिको समर्थनले सामाजिक सञ्जालमा नयाँ बहस सिर्जना गरेको छ। उनका अभिव्यक्तिहरूलाई हजारौंले सेयर प्रतिक्रिया दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले नयाँ सरकार गठन प्रक्रियामा चासो र चिन्ता प्रकट गरेको छ। मानव अधिकार आयोगले एक विज्ञप्ति जारी गरी लोकतान्त्रिक मूल्य मान्यता र कानूनी शासनको जगमा निकास निकाल्न उचित हुने दृष्टिकोण अघि सारेको छ। आयोगले आफ्ना पदाधिकारीहरू राष्ट्रपति रामचन्द्र पौडेलको सम्पर्कमा रहेको उल्लेख गरेको छ। गत सोमबार र मंगलबार भएको घटनामा सुरक्षाकर्मीहरूको व्यापक बल प्रयोगका कारण हालसम्म 51 जनाको मृत्यु भइसकेको छ। प्रदर्शनकारीहरूले व्यापक आगजनी गरेर सिंहदरबार, सर्वोच्च अदालत, संघीय संसद जलाएका थिए। यस्ता घटनाको सूक्ष्म अध्ययन गर्न भनी चुकेको भन्दै मानव अधिकार आयोग आलोचना भइरहेको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका डेमोन्स्ट्रेटरहरूको शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। परिवारजन, समर्थक तथा सयौं युवाको उपस्थितिमा श्रद्धाञ्जली दिइएको थियो। अन्त्येष्टिका क्रममा आन्दोलनकारीहरूले बलिदानी खेर नजाओस् भन्ने नारासहित न्याय र राजनीतिक परिवर्तनको माग दोहोर्याए। उनीहरूले मृतकहरूको बलिदानलाई प्रेरणाको स्रोत बनाउँदै आन्दोलनलाई अझ सबल बनाउन प्रतिबद्धता जनाए। आर्यघाटमा उपस्थित नागरिकहरूले शान्तिपूर्ण रूपमा पुष्प अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गरेका थिए। आन्दोलनका नेताहरूले पनि शहीद घोषणा गर्न माग गर्दै संघर्षलाई निरन्तरता दिने घोषणा गरेका छन्। देशमा बढ्दो भ्रष्टाचार, दण्डहीनता र कुशासनका कारण युवा पुस्ता मात्र होइन, सबै पुस्ता निराश र दिक्क भएका छन्। सरकार, अख्तियार र अदालतले भ्रष्टाचार विरुद्ध कठोरता नदेखाएको र युवाहरूको आवाज सुन्ने प्रयास नगरेको भन्दै आलोचना गरिएको छ। युवाहरूको आन्दोलन शान्तिपूर्ण हुनुपर्ने र सरकार तथा सम्बन्धित निकायले संवाद र सुधारमा गम्भीरता देखाउनुपर्ने आवश्यकता औल्याएको छ। होटेल संघ नेपालले जेनजी आन्दोलनका क्रममा 2 दर्जन होटलमा क्षति पुगेको जनाएको छ। काठमाडौँ उपत्यका, पोखरा, बुटवल, भैरवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायत क्षेत्रमा सञ्चालित स्वदेशी तथा विदेशी ब्रान्ड समेतका चर्चामा रहेका होटलमा तोडफोड, आगजनी र लुटपाट भएको संघले विज्ञप्ति मार्फत जनाएको छ। काठमाडौँमा रहेको हिल्टन होटलको मात्रै 8 अर्ब भन्दा बढीको क्षति भएको छ। देशभर करिब 25 अर्ब भन्दा बढी आर्थिक क्षति भएको प्रारम्भिक अनुमान रहेको संघले जनाएको छ। जेनजीको प्रदर्शनपछि नेपालतर्फ आउने अत्यावश्यक वस्तु आयात सहज हुन थालेको छ। भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले गरेको आन्दोलनका कारण केही दिन नाका ठप्प रहेको थियो। अहिले सेना तथा प्रहरीको सहयोगमा अत्यावश्यक सामग्री आयात भइरहेको भन्सार विभागका निर्देशक किशोर बर्तौलाले जानकारी दिए। बर्तौलाका अनुसार प्रदर्शनका कारण मेची, कैलाली, भैरवा, जनकपुर बढी क्षति पुगेको छ। देशको मुख्य भन्सार कार्यालयको गेटमा आगजनी बाहेक अन्य कुनै क्षति नभएको उनले बताएका छन्। वीरगञ्जमा सीमा नाकामा रोकिएका पेट्रोलियम पदार्थ बिहिबार भित्रिएका छन्। भारतीय पक्षले कुनै अवरोध नगरेको र निरन्तर रूपमा सहजीकरणको आग्रह गरे पनि नेपाली पक्षमा सुरक्षा व्यवस्था र जनशक्ति अभावका कारण ढुवानी प्रभावित भएको भारतीय सीमा निकायले जनाएको छ। मुख्य सचिव एक नारायण अर्यालले अब बन्ने नागरिक सरकारसँग काम गर्न कर्मचारी प्रशासन तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबार स्थित भौतिक पूर्वाधारहरूको निरीक्षणपछि संचारकर्मीहरूसँग कुरा गर्दै मुख्य सचिव अर्यालले जेनजीको माग अनुसार गठन हुने सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार रहेको बताएका छन्। हामी के चाहन्छौँ भने छिटोभन्दा छिटो युवाहरूले जुन मागहरू उठाइरहनु भएको छ त्यो माग सम्बोधन हुने गरी सरकार बनोस्। मुख्य सचिव अर्यालले भने त्यो सरकारसँग काम गर्नको लागि ब्युरोक्रेसी तयार छ। अर्यालले मुलुकका अत्यावश्यक सेवाहरू अबाधित रूपमा सञ्चालन भइरहेको र सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी पनि दिए। राहदानीदेखि वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत सुरु भइसकेको उनले जानकारी दिए। उनले सुरक्षाको जिम्मा नेपाली सेनाले सम्हालिरहेको र अहिले सुरक्षा स्थिति सामान्यतर्फ उन्मुख रहेको पनि जानकारी दिए। काठमाडौँ महानगरपालिकाले जेनजेड आन्दोलनका क्रममा निधन भएका व्यक्तिहरूको शव व्यवस्थापन, परिवारजनलाई काठमाडौँसम्म ल्याउन यातायात सुविधा, बस्ने व्यवस्था तथा शवलाई घरसम्म पुर्याउन शव वाहनको व्यवस्था गरेको छ। महानगरपालिकाले आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार तथा उपचार पश्चात घर फर्किन यातायात व्यवस्थापन सहित आवश्यक सहजीकरणका लागि विशेष टिम परिचालन गरेको हो। विशेष टोलीका सदस्यहरूमा जगदीश अर्याल, विज्ञान घिमिरे, ईश्वर वाग्ले रहेका छन्। हामी यस दुःखद घडीमा पीडित परिवारजनका साथ छौं। महानगरपालिकाका एक अधिकारीले भने, हाम्रो पहिलो प्राथमिकता भनेको पीडितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउनु हो। महानगरपालिकाले पीडित परिवारलाई सहयोग गर्नका लागि सम्पर्क नम्बरहरू पनि उपलब्ध गराएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार विरुद्धको अर्को शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले यस्तो बताएका हुन्। उनले आफूहरू दमन र विध्वंस विरुद्ध रहेको जिकिर गरेका छन्। हामी दमन र विध्वंस विरुद्धको एउटा र भ्रष्टाचार विरुद्धको अर्को शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ छौं, उनले भनेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जेन्जीले उठाएका भ्रष्टाचार नियन्त्रण गर्ने माग सबै नेपालीको भएको बताएका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै पूर्व राष्ट्रपति यादवले जेन्जीले उठाएका माग जायज भए पनि भदौ 23 र 24 गते मुलुकमा भएको विध्वंसको कारण र उद्देश्य खोज्नुपर्ने उल्लेख गरेका छन्। विज्ञप्तिमा पूर्व राष्ट्रपतिले भनेका छन्, युवाहरूको आन्दोलन भ्रष्टाचारको अन्त्य, पूर्ण अभिव्यक्ति स्वतन्त्रता र उत्तरदायी शासन व्यवस्था अर्थात् सुशासन जस्ता अत्यन्त स्वाभाविक र आधारभूत मागलाई थियो। तिनले उठाएको माग हामी जो कोहीका अभिष्ट हुन्, तर आन्दोलनका नाममा त्यस दिन र भोलिपल्ट समेत मुलुकमा जुन तहको विनाश र विध्वंस मचाइयो त्यसको कारण, उद्देश्य र कर्ता समेतको वास्तविकता पहिलाउनु आज पनि जरुरी छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अहिलेको विषम परिस्थितिमा राष्ट्रिय एकता कायम गर्न अपील गरेका छन्। जारी विज्ञप्तिमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन राष्ट्रपतिले पहल गरिरहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, विधिको शासन र संविधानवाद बाहिर जान हुँदैन भन्नेमा हामी दृढ छौं। आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन हामी सबैलाई अपील गर्दछौं। वैज्ञानिक समाजवादीका पार्टी नेपालले जेनजी विद्रोहलाई प्रतिगमनमा लैजाने षड्यन्त्र चरम उत्कर्षमा पुगेको जनाएको छ। सके संरचनागत प्रतिगमनमा लैजाने वा बढीमा सीमित बनाउने षड्यन्त्र भइरहेको सो पार्टीको शंका छ। महासचिव आहुतिले आज प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, महान विद्रोहलाई प्रतिगमनले खेलाउँदै यथास्थितिमा पछाडि धकेल्ने सम्भावना तीव्र भएको छ। महान विद्रोहलाई सके संरचनागत प्रतिगमनमा लैजाने वा बढीमा सीमित बनाउने षड्यन्त्र चरम उत्कर्षमा रहेको छ। नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखका रूपमा सिफारिस गरिनुलाई सकारात्मक भनेका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै भट्टराईले पूर्व न्यायाधीश कार्कीको छवि स्वच्छ र सक्षम भएकाले उनलाई अन्तरिम सरकार प्रमुखका रूपमा आफू र आफ्नो दलबाट पूर्ण समर्थन रहने बताएका हुन्। भट्टराईले कार्कीलाई वर्तमान संविधानका जगमा टेकेर राष्ट्रपति रामचन्द्र पौडेल यथाशीघ्र शपथ गराउन माग गरे। उहाँलाई वर्तमान संविधानको जगमा टेकेर संविधानका पालनकर्ता र संरक्षक राष्ट्रपतिले विधिवत शपथ ग्रहण गराएर अहिलेको अन्यल र आशंका छिटोभन्दा छिटो अन्त्य गरिनुपर्छ उनले भनेका छन्। दर्शक महानुभाव, नेपाली बजारमा सुनको भावमा नयाँ रेकर्ड बन्ने क्रम जारी छ। आज शुक्रबार पनि सुन प्रति तोला 1600 रुपियाँले बढेर नयाँ रेकर्ड कायम भएको छ। आज शुक्रबार सुनको भाव तोलामा 2,15,800 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार सुन तोलामा 2,14,200 रुपियाँ कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि प्रति तोला 60 रुपियाँले बढेको छ। बिहिबार तोलामा 2505 रुपियाँ रहेको चाँदी शुक्रबार तोलामा 2565 रुपियाँ कायम भएको महासंघले जनाएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले संविधान सभा अध्यक्ष सुभाष नेमाङको अभाव खड्किएको बताएका छन्। जेन्जी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमलाई संकेत गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका भट्टराईले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा नेमाङको अभाव महसुस भएको बताएका हुन्। सुभाष दाई, आजको अवस्थामा तपाईँको अभाव साह्रै नै खड्कियो। हामी राम्रो गर्ने कोसिस गर्नेछौँ। धेरै श्रद्धा सुमन सुभाष दाई, भट्टराईले लेखेका छन्। असहज राजनीतिक अवस्थामा पनि सबैलाई मिलाएर लैजान सक्ने खुबी रहेको नेमाङको 71 वर्षको उमेरमा 2080 भदौ 26 गते निधन भएको थियो। अन्तर्राष्ट्रिय प्रसंग, रुसले युक्रेनको राजधानी किभमा हालसम्मकै ठूलो हवाई हमला गर्दै दुईजनाको ज्यान लिएको छ र सरकारी भवनमा ठूलो क्षति पुर्याएको छ। युक्रेन वायुसेना अधिकांश ड्रोन र मिसाइल निष्क्रिय पारेको दावी गरे पनि किभमा थुप्रै स्थानमा क्षति पुगेको छ। युक्रेनी नेताहरूले अन्तर्राष्ट्रिय समुदायलाई कडा प्रतिबन्ध र हवाई सुरक्षा सहयोगको माग गरेका छन्। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका छन्। उनको राजीनामाले जापानमा राजनैतिक अनिश्चितता थप बढाएको छ भने पार्टीमा नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु भएको छ। इसिबाको उत्तराधिकारीका रूपमा सनै टाकाइची र कृषि मन्त्री सिन्जिरो कोइजुमीलाई मुख्य दावेदार मानिएको छ। इजरायली सेनाले गाजामा स्थानीयलाई सहर छाडेर जान निर्देशन दिएको छ, तर त्यहाँका मानिसहरू आफ्नो थातथलो छाडेर जान तयार छैनन्। सेनाले हमास विरुद्ध सीधा कारवाही गर्न चाहेको छ। गाजापट्टीको सबैभन्दा ठूलो सहर खाली गरेर इजरायली सेनाले हमास विरुद्ध जमिन मार्फत सीधा कारवाही गर्न चाहेको छ। 23 महिनादेखिको लडाईँमा इजरायली सेनाले गाजालाई पूर्ण रूपमा नियन्त्रण लिन सकेको छैन। इजरायली सेनाले हालैका 2 सातामा गरिएको कारवाहीमा गाजाको बाहिरी क्षेत्र नियन्त्रणमा लिएको दावी गरेको छ। अब सहरको बाक्लो जनघनत्व भएको क्षेत्रमा मात्र बाँकी छ। बन्धक बनाइएका इजरायली नागरिकलाई गाजामा स्थानीयको ठूलो संख्या भएको क्षेत्रमा लुकाएर राखेको इजरायली सेनाको दावी छ। अझै पनि 48 बन्धक हमासको कब्जामा रहेको बताइएको छ, जसमध्ये 20 जना जीवित रहेको हुन सक्ने अनुमान गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशनमा इजरायली सेनाले गाजालाई कब्जा गर्ने अभियान तीव्र पारेको छ। बाहिरी क्षेत्रको अधिकांश नागरिकले घर छाडेका छन्। सहरको मध्य भागमा भने अझै लाखौं नागरिक रहेका छन्। इजरायली सेनाको घेराबन्दीका कारण उनीहरूलाई खाना र पानी समेत सहज रूपमा पुर्याउन सकिएको छैन। इजरायल र हमास बीच युद्ध सुरु भए यता गाजामा 64,000 भन्दा धेरै प्यालेस्टाइनी मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। आफ्नो नजिक कुनै पनि अनैतिक कार्य भइरहेको छ भने नजिकको प्रहरी कार्यालय वा सेनालाई सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
अहिले हामीले जुन 22 र 23 गते जुन प्रदर्शनको क्रममा क्षति भयो, यो ज्यादै 23 र 24 गते यो एकदमै अपूरणीय क्षति भएको छ। सबैलाई यो सिंहदरबारभित्र मात्रै होइन, बाहिर पनि धेरै क्षति भएको हामीलाई सबैलाई जानकारी भएको विषय हो। त्यही पनि अब चाहिँ हामीले हिजोदेखि नागरिकहरूलाई सेवा प्रदान गर्ने सन्दर्भमा अनलाइनबाट कतिपय पासपोर्ट इस्यु गर्ने विषय, वैदेशिक रोजगारका विषयहरू, इमिग्रेसनका विषयहरू र ट्याक्स कलेक्सनका यी आदि सेवाहरू अनलाइनबाट हुने प्रबन्ध हामीले मिलाइसकेका छौँ। र अत्यावश्यक आधारभूत सेवाहरू, खानेपानी, त्यसपछि यो विद्युत, टेलिफोन लगायतका जति पनि जनतालाई दिनुपर्ने सेवाहरू हुन्, बेसिक निड्सका कुराहरू हुन् र आपूर्ति सहजीकरण गर्ने विषयलाई पनि हामीले तत्त निकायहरूलाई निर्देशन गरिसकेका छौँ। हिजो र अस्ति हामीले भर्चुअल माध्यमबाट नेपाल सरकारका सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूलाई चाहिँ समन्वय गरेर त्यो अनुसारको निर्देशन पनि भइसकेको छ। सुरक्षाको सन्दर्भमा नेपाली सेनाको नेतृत्वमा काम भइरहेको छ र सुरक्षा स्थिति क्रमशः सामान्य उन्मुख हुँदै गइरहेको अवस्था छ। अब हामी के चाहन्छौँ भने छिटोभन्दा छिटो जुन युवा पुस्ताले चाहिँ जुन मागहरू उठाइराख्नु भएको छ त्यो माग सम्बोधन हुने गरी चाहिँ सरकार बनोस् र त्यो सरकारसँग चाहिँ काम गर्नको लागि ब्युरोक्रेसी तयार छ र उहाँहरू मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भएर आइसकेपछि हामी कहाँ कहाँ व्यवस्थापन गरेर कसरी चाहिँ मन्त्रालयबाट प्रवाह हुने सेवालाई, कामलाई निरन्तरता दिने भन्ने सन्दर्भमा चाहिँ आज हाम्रो सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग सबै सचिवहरू आउनुभएको छ। हामी बसेर चाहिँ छलफल पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र पहिला चाहिँ कति ड्यामेज भएको छ यसको एसेस गर्नु पर्यो र त्यस बमोजिम चाहिँ नि भौतिक क्षति, सवारी साधनको क्षतिका विषयहरूको आकलन गरिसकेपछि त्यसपछि क्रमशः यो यसलाई अहिले ड्यामेज नभएको ठाउँलाई एलोकेट गरेर सेवा प्रवाहलाई सुचारू गर्ने भन्ने हाम्रो सल्लाह भइसकेको छ। त्यही बमोजिम चाहिँ हामी काम अगाडि बढाउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भइसकेपछि सम्माननीय राष्ट्रपति र हाम्रो सेक्युरिटी एजेन्सिजहरूको हामी सल्लाह गर्छौँ। जोइन्टली सल्लाहबाट हुने विषय हो। यो चाहिँ कहाँ एलोकेट गर्ने, के गर्ने भन्ने कुरा चाहिँ बाहिरको विषय हो। यो चाहिँ हामीले यहाँबाट भनेको छैनौँ। सम्भवतः यो केन्द्रीय प्रशासनिक निकाय भएको हुनाले सिंहदरबारबाटै सबै चाहिँ कार्य सञ्चालन हुन्छ। त्यो अनुसारको व्यवस्थापन हामी मिलाउँछौँ। अनुमानित त तपाईँहरूले पनि देखिसक्नुभयो। अब यो त धेरै अलि समय लाग्छ। यो रेकर्डको अभिलेखको क्षति त अब त्यो हामी कल्पना गर्न सक्दैनौँ। त्यो त अब निकै नै नेपालको लागि नै दुर्भाग्यपूर्ण हो। यो सवारी साधनको जति पनि क्षतिहरू भएको छ र बिल्डिङको क्षतिहरू भएको छ त्यसको चाहिँ नि टेक्निकल इभ्यालुएसन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ कति सवारी साधन थियो, कति चाहिँ ड्यामेज भयो भन्ने कुरा चाहिँ र कति चाहिँ मर्मत गरेर सञ्चालन गर्न सकिन्छ भन्ने पहिलो आकलन चाहिँ हामी गर्छौँ।